दार्जिलिङको एक गैर सरकारी संस्था लक्ष्यले दार्जिलिङको जिल्ला अस्पतालको अवस्थामा सुधार ल्याउने साथै समतलका नर्सिङ होमहरूको शुल्कमाथि नियन्त्रण गर्ने माग गर्दै मुख्यमन्त्रीलाई पत्र पठाएको छ। संगठनले दार्जिलिङ जिल्ला अस्पतालमा रोगीहरूको राम्रो उपचार नभएको बताउँदै यसमाथि सरकारले उचित पहल गर्नुपर्ने माग पनि गरेको छ।
विशेष आज हामी दार्जिलिङ लक्ष्य संस्थाको तर्फबाट यहाँ प्रेस भेलामा उपस्थित भएका छौँ। विशेष हामी चाहिँ यहाँबाट के जनाउन आएका हौँ भनेदेखिलाई अस्ति बिहिबार 17 तारिक बिहिबारको दिनमा चाहिँ हामीले एउटा पत्र बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई हामीले एउटा पत्र रेजिस्टर पोस्ट गरेका छौँ। र त्यो पत्रमा चाहिँ के छ भन्दाखेरि दुईवटा विषयवस्तुलाई उल्लेखित गरेर हामीले एउटा पत्र पठाएका छौँ। नम्बर 1 चाहिँ दुईवटा विषय छ। अनि एउटा विषय चाहिँ के हो भन्दाखेरि एउटा दार्जिलिङ एउटा हस्पिटलको विषयमै छ पत्र चाहिँ। अनि दार्जिलिङ हस्पिटलमा चाहिँ विषयमा हामीले पत्र चाहिँ के लेखेका छौँ भनेदेखिलाई यहाँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा अब धेरै प्रकारको रोगीहरू है तपाईँको जान्छ, त धेरै यहाँनिर ट्रिटमेन्टहरू हुनु नसकिरहेको है, तपाईँको भनेको जस्तो यहाँनिर डायग्नोस गर्ने मसिनहरू, टेस्ट मेसिनहरू पनि नभएकोले गर्दाखेरि चाहिँ अब धेरै रोगीहरू चाहिँ तल नर्सिङ होमतर्फ यहाँबाट रेफर्ड भइरहेको छ। त्यसले त्यो विषयमा चाहिँ हामीले चाहिँ अब बङ्गालकी मुख्यमन्त्री, अब उहाँलाई भन्नु पऱ्यो, बङ्गालको जे भने पनि अहिले माइबाप त उहाँै हो, र उहाँलाई चाहिँ हामीले चाहिँ जति सक्दो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ सुविधाजनक टेस्ट मेसिनहरू भयो है, तिनीहरू ल्याएर अलिकति डक्टर्सहरू पनि यहाँनिर अलिकति धेरै बिमारीको डक्टर्सहरू चाहिँ यहाँ छैन रहेछ। अब त्यसमा चाहिँ हामीले चाहिँ यहाँ हस्पिटल अहिलेको जुन चाहिँ हस्पिटल पक्ष छ, हस्पिटल पक्ष प्रशासनलाई चाहिँ हामी त अब दोस्याउनु चाहँदैनौँ, किन उहाँहरूले जतिसम्म भ्याइरहेको छ उहाँहरूले त गरिरहेकै छ। तर धेरै बिमारीहरूको धेरै कुराहरूको चाहिँ यहाँनिर टेस्ट हुनु नसक्दा डक्टरहरू पनि अब जुन यहाँ डक्टरहरू छ धेरै बिमारीको डक्टरहरू चाहिँ यहाँ दार्जिलिङमा हामीले देख्यौँ त त्यसले गर्दा ठुल्ठुलो बिमारीहरू चाहिँ तल जान्छ। जुन बिमारीहरू चाहिँ तल पुगेपछि चाहिँ अब उनीहरूले चार्जहरू पनि धेरै तिर्नु पर्यो। अब दार्जिलिङमा त अब साधारण मान्छे नै बस्छ। एउटा एक नम्बर विषय चाहिँ त्यो उल्लेख गरेको छौँ है। अनि उहाँले सकेसम्म डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ अलिकति भए पनि यहाँनिर चाहिँ यसलाई चाहिँ अलिकति यो हस्पिटल चाहिँ बढोत्तरी गरेर एउटा सुपर स्पेसलिस्ट हस्पिटल जस्तो बनाइदिए चाहिँ एउटा डिस्ट्रिक्ट हस्पिटल चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ हामीलाई चाहिँ एउटा अब यहाँको हामी दार्जिलिङ लक्ष्य ग्रुपलाई चाहिँ त्यस्तो लाग्छ। नभए त यहाँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल त अब नाम मात्रै भयो भने त अब भन्नु नै पर्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ प्राइमेरी स्कुल जस्तो हुनु पनि सक्छ। पछि पछि चाहिँ हस्पिटल त छ तर पेसेन्टै छैन, सबै तलतिरै जानु पर्यो। अब अहिले प्राइमेरी स्कुल त छ नि, स्टुडेन्टै छैन, त्यस्तै खालको अवस्था पनि हुनसक्छ है दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको। त त्यसले गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट हस्पिटल भनेपछि चाहिँ यहाँको आम मान्छेले चाहिँ सुविधा पाओस् यहाँनिर होइन, सानो बिमारी पनि सिलगढी जानु नपरोस् भन्ने विषयलाई चाहिँ उल्लेखित गरेर चाहिँ एउटा विषय चाहिँ त्यो छ। अनि अर्को विषय चाहिँ हामीले दुई नम्बर विषय चाहिँ त्यो चिठीमा चाहिँ के हालेको छौँ भन्दाखेरि चाहिँ दुई नम्बर विषय चाहिँ अब नर्सिङ होमको। अब यो नर्सिङ होम भन्ने कुरा चाहिँ सिलगढीमा चाहिँ अब म त नर्सिङ होम भन्छ, म त अब धेरै त्यहाँ नर्सिङ होमको घटनाहरू सुनेकोले गर्दाखेरि चाहिँ नर्सिङ होमलाई चाहिँ तर्सिङ होम जस्तो लाग्छ। अब यहाँबाट नर्सिङ होममा गइसकेपछि मान्छेले एकदम हाई चार्ज तिर्नु परिरहेको छ। कतिवटा हामीले पेपरहरू मात्र पढ्छौँ, डेड बडीहरू निकाल्नु उहाँहरूले दिँदैन। अब त्यसले गर्दाखेरि चाहिँ अब नर्सिङ होम त्यत्रो सिलगढीमा चलिरहेको छ, सिलगढी मात्रै नभनेर वेस्ट बेङ्गलमै भनौँ न नर्सिङ होम चलिरहेको छ। अब ती नर्सिङ होमहरूले चाहिँ चार्ज जुन चाहिँ नर्सिङ होमले लिनुपर्ने चार्ज चाहिँ सठिक रूपले लिइरहेको छ, त्यो गभर्मेन्टले आजको दिनमा हेर्दैछ, त्यो हेर्नुपर्ने विषयवस्तु हो नि त। अब नभएदेखिलाई चाहिँ किन आज नर्सिङ होममा गन्डागोल हुन्छ, चार्ज बेसी लियो भनेर चाहिँ आम मान्छेको जो जनगुनासो छ त्यसलाई त एउटा सरकार पक्षबाट मेरो विचारमा एउटा मोनिटरिङ, एउटा केही कमिटी, इन्भेस्टिगेसन एउटा कमिटी बनाएर चाहिँ सरकार पक्षले चाहिँ त्यसमा ध्यान दिनुपर्ने हो नि त। अब उहाँहरूले नर्सिङ होमले एकदमै बेसी चार्ज लिइरहेको छ, त्यसमा कुनै छ स्टेटमा छ होला, त्यसमा पनि एउटा हामीले चाहिँ मुख्यमन्त्रीलाई चाहिँ के भनेको छौँ भनेदेखिलाई एउटा चाहिँ वेस्ट बेङ्गलमै त्यो एउटा टिम बनाएर चाहिँ यस्तो नर्सिङ होमहरू जुन प्रकारको सबैलाई हामीले भन्यौँ, कतिपय नर्सिङ होमले चाहिँ अब त्यो प्रकारको चार्ज लिइरहेको छ भने चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ हेर्नु सक्नु पऱ्यो नि त। अब त्यो चाहिँ गभर्मेन्टले बनाउनु पऱ्यो नि ती कुराहरू होइन भन्ने यो दुईवटा विषयमा चाहिँ हामीले चाहिँ पत्र चाहिँ अस्ति हामीले बिहिबार चाहिँ मुख्यमन्त्रीलाई एउटा रेजिस्टर पोस्ट गरेर यही पत्र चाहिँ हामीले पठाएका छौँ। अनि अब भविष्यमा ती कुराहरूमा अब एउटा सरकारले ध्यान दिए चाहिँ आम मानिसहरूको यो पनि एउटा समस्यै हो, अलिकति त्यो समस्याको अलिकति आम मान्छेमा सुदृढीकरण भएर जान्थ्यो कि जस्तो चाहिँ हामीलाई लाग्छ। अनि विषय चाहिँ आजको मुख्य त्यही थियो।
लक्ष्य संस्थाकोबाट यहाँ आएका छौँ। र हाम्रो पनि विचार यही छ कि अब यो डिस्ट्रिक्ट हस्पिटललाई मात्रै अब हाम्रो राम्रो तक्निकी भएको इक्विपमेन्टहरू ल्याएर है यहाँको मान्छेलाई सुविधा दिए चाहिँ अझ राम्रो हुन्थ्यो। प्लस हाम्रो विचार चाहिँ यस्तो छ कि जति पनि गाउँघरमा अब जस्तो कमान बस्तीतिर स्वास्थ्य केन्द्रहरू छ, त्यो स्वास्थ्य केन्द्रहरूलाई पनि सरकारले चाहिँ अलिक याद गरिदिए चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ धेरै सुविस्ता हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ।